This program is sponsored by Hotel Kutumba. Produced by Highlights Entertainment. Travel partner East West Travel. Telecommunication partner Ncell. Digital partner Highlights Nepal.
कहिले पीरमा, कहिले चिरमा, कहिले जन्जिरमा, कहिले शिरमा, कहिले वीरमा, कहिले मन्दिरमा, बोकेर सपनाको भारी बहकिरहन्छ यो मन त, थाहा छैन कहिले हुन्छ यो जुनीको अन्त्य। भोग्नु छ अझै कति भावीले लेखेको लेखान्त, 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 लेखान्त।
मैले मेरो छोरा बासुको बिहे गरिदिने निर्णय गरिसकेँ। म तपाईँलाई अहिले यति भन्न आएको कि अब तपाईँकी छोरीलाई तपाईँले सम्झाउनु पर्यो, मेरो छोरो बासु पछि ऊ नलागोस्।
ए काकीलाई थाहा छैन र अस्ति सानो प्रधानलाई पुलिसले पक्रेर लगेको नि।
मेरो बाले तपाईसँग भेटेको बोलेको पटक्कै मन पराउनुहुन्न।
कता हिँडेकी नानी भनेर सोद्धाखेरि एकछिन नबोली उभिरखिन्। अनि म अब यो गाउँमा बस्दिनँ काकी भनेर रुन थालिन्।
म तेरो बारेमा सोच्दै थिएँ, तँ त झन् एक कदम अगाडि नै रहेछस् मभन्दा। तैँले जे सोचिरहेको छस् बासु, त्यो एकदमै राम्रो छ आफ्नो लागि, तेरो लागि मात्रै होइन, मेरो लागि पनि।
गौरी, तिमीले मेरो आमालाई देख्यौ?
अँ, मेरै घरतिर जाँदै हुनुहुन्थ्यो।
अनि तिमीलाई के भन्नु भएन?
बा घरमै हुनुहुन्छ भनेर सोध्नुभएको थियो, अँ हुनुहुन्छ भन्दै त्यति हाम्रै घरतिर जानुभयो।
मलाई विश्वास के छ भने मेरो बासुले मैले देखाएको मान्छेलाई मन पराउँछ, स्वीकार गर्छ।
को आमा त्यो केटी, भन्नु न। ए आमा, बत्तिस लक्षणले एक त केटी भेटाउँछु भन्नुभयो, खै त भेटाएको? तपाईँले त यमुना पो देखाउनु भयो त। मसँग रेला नगर्नु न भने। को केटी हो?
रेला गरे होइन बासु, तँलाई मलाई हाम्रो घरलाई राम्रोसँग बुझेको भनेको यमुनाले नै हो। हाम्रो घरको लागि यमुना भन्दा उपयुक्त बुहारी अर्को हुनै सक्दैन। त्यही भएर मैले तँलाई त्यो कुरा गरेको। ल तँ भन् त, तेरो आमाको रोजाइ तँलाई कस्तो लाग्यो? किन तँलाई यमुना ठिक लाग्दैन र?
तपाईँको रोजाइ गलत होइन आमा, हो म मान्छु यमुनाले हाम्रो परिवारलाई राम्रोसँग बुझेकी छ। तर त्यो भन्दैमा आमा, बिहे गर्ने कुरा भनेको त मन मिल्ने मान्छेसँग पो गरिन्छ त। मैले यमुनालाई त्यस्तो रूपमा कहिले हेरेको छैन र म उसँग बिहे गर्न पनि सक्दिनँ। बिहे भनेको त आफूलाई बुझ्ने, जीवनभर साथ दिनेसँग पो गर्नुपर्छ, होइन र आमा? बिचैमा साथ छोडेर गइदियो भने जीवनमा कति कठिनाइ हुन्छ भन्ने कुरा त त्यो मलाई पनि थाहा छ र त्योभन्दा धेरै त तपाईँलाई पनि थाहा छ नि आमा। त्यही भएर मलाई कर नगर्नुहोस्। यो कुरा थाहा पाए पनि यमुनालाई नराम्रो लाग्ला आमा। मैले भनिसकेँ त, म यमुनासँग बिहे गर्न सक्दिनँ भनेर।
तपाईँ भन्नु पो हुन्न आमा, तर मलाई सबै कुरा थाहा छ। यो पहाड जस्तो जिन्दगी कसरी कटाउनु भएको छ भन्ने कुरा मलाई राम्रोसँग थाहा छ।
यो कुराले यमुनालाई भन्दा पनि तँलाई चाहिँ नराम्रो लाग्यो जस्तो लाग्यो बासु मलाई। हुन त तँ ठुलो भइसकिस्, जान्ने बुझ्ने भइसकेका मान्छे, आमाको कुरा ठिक नलाग्नु पनि स्वाभाविकै हो, म यसलाई अन्यथा मान्दिनँ। तर बासु, पहिला तँ आफैले हेरेर बुझेर असाध्यै मन पराएर ल्याएकी हो नि त शान्ति। खै त टिकेन, शान्तिले छोडेर गई तँलाई। त्यही भएर व्यवहारिक मान्छे खोज्नुपर्छ भनेर मैले यमुनालाई रोजेकी हुँ। अब मलाई जहाँसम्म लाग्छ तेरो घरबार यमुना जस्तै मान्छेले मात्रै बसाउन सक्छ। त्यसैले मैले तँलाई यमुनासँग बिहे गर भने हुँ। यमुनासँग बिहे गरिस् भने तेरो भलाइ हुन्छ। योभन्दा अरू म के भनौँ?
मलाई थाहा छ आमा, तपाईँ मेरो हित विपरीत कुनै पनि निर्णय लिनुहुन्न। तपाईँलाई मेरो चिन्ता छ। तर
तर के बासु?
गौरी।
गौरीसँग तेरो निकटता मलाई त्यति मन परिरहेको छैन है बासु। त्यही भएर मैले त्यसको बाउलाई भेटेर सम्झाएर आइसकेको छु, गौरीलाई सम्झाउनु, बासुको पछि नलाग्नु भनेर। तर गौरी खराब भएर होइन, मैले तेरो भविष्य सोचेर भनेको बाबु। तैँले मन पराएर ल्याएको मान्छेले छोडेर गइसकेपछि पनि तँलाई चेत किन नआएको भन् त? म गलत सोध्छु तेरो बारेमा, गलत मान्छेसँग भेटाइदिन्छु त म। उति बेला मैले तेरो खुसी सोचेर चाहिँ नि त्यही शान्ति बिहे गरिदिएँ, कसरी छोडेर गई भन् त? गई नि छोडेर। ल गौरीसँग तेरो बिहे होला रे, भोलि कुनै कुरामा विवाद हुँदाखेरि तँलाई स्वास्नीले छोडेर गए तँ अगतिलो भन्दी भन्दै तँलाई कति चित्त दुख्छ, तेरो मन दुख्छ नि त्यतिखेर। त्यसैले हेर बाबु, घरबार हुनलाई चाहिँ आफू जस्तै मान्छे खोज्नुपर्छ भन्छ नि, मुसाको छोरी मुसालाई नै। मुसाको छोरी बिरालोले लहर दियो भने के हुन्छ भन् त? बाघले लहर दियो भने के हुन्छ भन् त? भन्छ घरबार खाइदिन्छ होइन? तसर्थ त पनि एकचोटि घरबार बिग्रिएको हो। यमुनाको आफ्नो छुट्टै कथा छ, ऊ पनि दुःख पाएर आएकी। दुःख पाएको मान्छेले दुःख बुझ्छन् के बाबु, अनि त्यस्ताले इज्जत गर्छन्। त्यही भएर मैले यमुनालाई जोड दिएको, त त्यो गौरीको बारेमा नसोच ल मैले भनिदिएको छु। बाँकी कुरा त आफै सोच बासु।
म ताक्छु मुढो, भन्छौ ताक्छु घुँडो भनेको यही होला। कस्तो धर्म सङ्कटमा परेको म त।
बिरे, ए बिरे, बिरे, यता आइज, यता आइज भने सुन्नुहोस्। के हो बिरे, कान पनि सुन्न छोडिस क्या हो कि चिनेनस् मलाई?
कान सुन्न छोडेको नि छैन, बिर्सेको नि छैन तपाईँलाई। किन बोलाउनु भयो भन्नुहोस्।
त्यही त है, हाम्रै काम गरेर हाम्रै जुठो खाएर हुर्केको मान्छेले बिर्सिन पनि कसरी सक्छ र मलाई? हेर्न, म त सहरबाट आएको पनि धेरै दिन भएको छैन। छोरी र देवर बाबु बस्ने गर्थे यहाँ, घर फोहोर गरेर हेरिसक्नु नै रहेनछ। यसो सरसफाइ गर्नुपर्ने, गरिदिन्थिस् कि भनेर।
सक्दिनँ म, मेरो आफ्नै काम छ, अरू कसैलाई खोज्नु होला।
सक्दिनँ रे? होइन, पहिला पहिला त भन्न साथ गर्थिस् त, अहिले चाहिँ के भयो?
पहिला कुरा छुट्टै थियो, प्रधान खानदान बोल्दाखेरि गाउँले सबै डराउँथ्यो। पहिला हामीहरू गरिबलाई हेपेर काम लगाउनुहुन्थ्यो, अहिले जमाना अर्कै आइसक्यो। अहिले यसरी हेपेर धम्काएर कसैले काम गर्दैन। भनिसकेँ त, त्यहाँमाथि मेरो घरमा आफ्नै काम छ।
होइन, पहिला मैले जे भने त्यही मान्ने मान्छे आज मलाई नै हेप्छन्, मैले भनेको मान्दैनन् त।
यिनीहरूलाई कसरी लाइनमा ल्याउनु पर्छ यो पवित्रालाई राम्रोसँग थाहा छ। पहिला पनि प्रधान खानदान हक जमाएरै बसेको हो, फेरि पनि हक जमाएरै छोड्छ।
बा, म पानी भर्न जान लागेँ कि तपाईँको पनि केही धुने कपडा छ भने दिनु, म धोएर ल्याइदिन्छु।
पानी लिने अनि लुगा धुने बहानाले त्यो बासेलाई भेट्न जान लागेकी त होइनस् नि त? हँ, मैले भनिदिएको छु है छोरी।
कति एउटै कुरा गर्नुभयो के बा, तपाईँलाई आफ्नो छोरीप्रति विश्वास छैन?
विश्वास छ छैन भन्ने कुरा होइन छोरी। हिजो मैना हाम्रो घरमा आएकी थिइन्, अनेक कुरा भनेर गइन्। तँ त त्यो बासुको पछि लाएर हिँडेकी छेस् रे नि त। सम्पत्तिको लोभमा त्योसँग बिहे गर्न खोजिरहेको छेस् रे। त्यसै भन्दै थिइन् त मैनाले। कुरा यति मात्रै हो कि तेरो कारणले गर्दा हामीमाथि कसैले औँला नउठाओस्।
ए, काकीलाई कसैले उचालेर यहाँ आएर नाना थरी बोल्नुभयो होला। तपाईँ ढुक्क हुनु बा, मेरो कारणले तपाईँको शिर कहिले पनि झुक्ने छैन।
किन कसले उचालेर यहाँ आएर त्यसो भनिन् मलाई केही थाहा छैन छोरी। तर घरमै आएर तेरो बारेमा अनेक कुरा भन्दाखेरि मेरो चित्त दुखेको छ। बासुको बिहे गर्ने कुरा पहिलेदेखि चल्दै थियो अरे। त्यही भएर छोरी तैँले त्यो बासुसँग हिमचिम नबढाएकै राम्रो।
बा, म तपाईँको कुरा बुझ्छु, मेरो कारणले तपाईँलाई केही अप्ठ्यारो पार्ने छैन।
मेरो सहारा भन्नु नै त मात्रै हो छोरी। यदि तैँले नै म माथि प्रश्न उठ्ने काम गर्छस् भने तेरो बाउले के गर्छ?
हस् बा, तपाईँ पिरै नगर्नु, तपाईँकी छोरीले तपाईँको चित्त दुखाउने केही काम गर्ने छैन। म जान्छु बा।
हे भगवान, मेरो छोरीलाई सद्बुद्धि दिनुहोस् प्रभु, बिन्ती छ।
आँगन त यति आफैले बढारे, भित्र त्यस्तो फोहोर छ, कसलाई भन्ने होला।
होइन है पवित्रा दिदी, एक्लै हुनुहुन्छ, वरिपरि कोही पनि छैन, फेरि भुतभुताउँदै कुचो लाउँदै गर्नुभएको के भयो तपाईँलाई?
हेर न लक्ष्मी बहिनी, भित्र यसो सफा गर्नु पर्यो भनेर हेरेँ कि भित्र त सबै पुरै लिपोत पो गर्नुपर्ने रहेछ। आफू गर्न सक्दिनँ, यसो गाउँतिर काम गर्ने मान्छे खोजौँ भनेको अचेलभरि मलाई कसैले टेर पुछारै लाउँदैन भने कसलाई भन्ने होला।
हेर्नु न पवित्रा दिदी, गाउँमा त काम गर्ने मान्छे नै पाइँदैन भन्या। अब यसो बैला बाङ्गाहरू कोही सहरतिर लाए, कोही विदेशतिर लाए, छँदा त छैनन् कोही।
त्यही त बहिनी, काम गर्ने मान्छे पाउनै गाह्रो भयो भने। तपाईँले भनेर कोही मान्छन् भने भन्नुहोस् है, मैले भने त कोही मान्दैनन्।
अब प्रधानकै परिवारले मेरो घरमा काम गर्न आऊ भन्दा नआएकाले म जस्तीले भनेर को पो आउने होला र, कसले टेर्छ र दिदी मलाई? त्यही पनि पैसै लिएर काम गर्ने मान्छे भेटेछ भने जान्छौ र भनेर सोधुला, पाए म खबर गर्छु नि। यसो यता बाटो परेको थिएँ र पसेकी थिएँ, म जान्छु ल दिदी।
ल ल बहिनी, पैसा दिएर भए पनि काम त लगाउनु पर्छ, कोही पाइयो भने मलाई भन्नु है।
हुन्छ दिदी, म खबर गरौँला नि। ल।
मान्छे पाइयो भने त पैसा जब दिनलाई त के ठुलो कुरा हो र, मसँग पैसा नभए मान्छे हुँ र म।
बधाई छ बासु सर।
बधाई? के को बधाई? मैले त अलिक कुरा बुझिनँ नि गौरी।
कुरा लुकाउन नखोज्नु बासु सर, मैले थाहा पाइसकेँ
के कुरा गौरी? तिमीसँग केही कुरा लुकाए जस्तो लाग्दैन मलाई।
तपाईँको बिहेको कुरा।
बिहे? कसले भन्यो तिमीलाई?
तपाईँकी आमा हिजो हाम्रो घरमा गएर मेरो बालाई तपाईँको र मेरो विषयमा लिएर चाहिने नचाहिने आरोप लगाउनु भयो अरे। अब बासुको बिहे हुँदैछ, गौरीलाई बासुको पछि लाग्न नदिनु भनेर धम्काएर आउनुभयो अरे।
मेरो बिहे हुन लागेको होइन गौरी। आमाले म र यमुनालाई एक बनाएर घर बसाल्न खोज्नु भएको, तर म त्यो चाहन्न, किनकि मेरो मनमा अरू कोही बसिसकेको छ। आमाको जबरजस्तीले मैले मेरो मनमा राखेको मान्छेलाई निकालेर यमुनालाई राख्न सक्दिनँ।
हिजो हाम्रो घरमा आएर आमाले बालाई तथा नाम भन्नुभएछ। बाले अलि चित्त दुखाउनु भएछ, त्यही भएर तपाईँदेखि टाढै बस्नु भनेर मलाई भन्नुभयो। तपाईँको आमाले मलाई मन पराउनुहुन्न थाहा भइसक्यो। उहाँले नै हामी एक भएको हेर्न चाहनुहुन्न भने तपाईँले बेलैमा सोचेको राम्रो। मलाई लाग्छ हाम्रो परिवारको लागि भए पनि हामी टाढिएकै राम्रो।
मेरो आमाको कारणले गर्दा तिम्रो बाको चित्त दुखेको भए म माफी चाहन्छु। यदि भेटेरै माफी माग्नुपर्छ भने म माफी माग्न तयार छु, तर टाढिने कुरा नगर गौरी। हामी एक भयौँ भने हामीले हाम्रो परिवारलाई पनि मनाउन सकिन्छ।
मलाई पनि तपाईँसँग टाढा हुन त कहाँ मन छ र, तर कहिलेकाहीँ परिवारको खुसीको लागि आफ्नो खुसी मार्नु पर्दो रहेछ। तपाईँ बुझ्ने मान्छे हुनुहुन्छ, मैले सम्झाइराख्नु पर्दैन।
गौरी, गौरी, मेरो कुरा सुन न। गौरी, म मेरो आमा र तिम्रो बाबालाई मनाउँथेँ, तर तिमी नै कुरा बुझ्दैनौ। मेरो कुरा बुझ्ने प्रयास गर न। तिमीले नै बासँग सबै कुरा गरिसके, छोरीको खुसी नै मेरो खुसी हो भनेर बाले भन्नुभयो भने होइन तिमीले?
हो, तर तपाईँकी आमा, मैले मेरो बालाई दुखी बनाएर म आफू खुसी हुन सक्दिनँ। त्यही माथि मैले मात्र बुझेर कहाँ हुन्छ र? तपाईँले भने जति सजिलो पनि छैन तपाईँकी आमालाई सम्झाउन।
मेरो विश्वास गर, म आमालाई भन्छु मैले गौरीलाई माया गर्छु भनेर।
हेर्दा त लुगा धुन जाँदैछौ त, बाटोमा उभिएर के टुलाएर बसेछौ त? अनि के भएको, के बिर्स्यो त्यस्तो?
त्यस्तो केही पनि बिर्सेको छैन फुलतारा, लुगा धुन हिँडेकी।
This program is sponsored by Hotel Kutumba. Produced by Highlights Entertainment. Travel partner East West Travel. Telecommunication partner Ncell. Digital partner Highlights Nepal.
के भयो मैना, आज अलि निराश देख्छु नि। सन्चो छैन क्या हो? कि केही समस्या पो परेर हो कि?
छैन, समस्या पनि छैन, त्यस्तो केही परेको पनि होइन, तर अलिअलि चिन्ता हुन्छ नि मलाई।
पूर्णिमाको जुन जस्तो उज्यालो अनुहार औँसीको रात जस्तो मलिन देखिया छ। केही भएको नभएको त यो अनुहारले देखाइरहेछ नि। तिमीले ढाँट्नुपर्छ र मलाई? केही पिर चिन्ता छ भने भन। यो पिर चिन्ता भन्ने कुरा अरूलाई भन्यो भनेदेखि मन हलुङ्ग हुन्छ अरे, पिर चिन्ता पनि हटेर जान्छ।
खासै त्यस्तो त केही होइन दिदी, तैपनि अब बासुको शान्तिसँग सम्बन्ध टुटेको कुरो त तपाईँलाई थाहा छँदैछ। त्यत्तिकै बसिरहेछ। अब मेरो सेखापछि के गरेर खाला, के होला यसको भन्ने चिन्ता त्यही नै हो। अर्को घरजम गरिदिन पनि सकेको छैन, अलिकति चिन्ता चाहिँ त्यही।
हेत्तेरिका, त्यस्ता कुरामा पनि के चिन्ता लिइराखेको त? चिन्ता लिनै पर्दैन नि। अब बासुको उमेर पनि छ, पढे लेखेका पनि छन्। एउटा घरबार बिग्रेर के भयो त? अर्की केटी भने जस्तै पाउँछन्। बासु केटी नपाएर त्यत्तिकै बसेको छन् जस्तो चाहिँ लाग्दैन मलाई। बरु कसैलाई मन पो पराएका छन् कि, सोध त एकचोटि उसलाई।
के सोध्ने कुरा हुँदैछ हौ ठुली आमा?
केही होइन बाबु, केही होइन। धारामा त पानीको गाग्रीसँगै देखाएको थिएँ, यहाँ त खाली हात आएछौ त। खोइ त गाग्री? ए, गौरीसँग धारामा सँगै देखेको थिएँ, त्यो गौरी नानीको गाग्री पो हो। ल है मैना, म अहिले लाग्छु, गाउँतिर पनि धेरै काम छ, पिर नगर तिमी पनि। पिर चिन्ता लिनु पर्दैन।
ओहो, आमा रिसाउनु भयो क्या? के भनेर सम्झाउनु आएको? मेरो विश्वास गर, म आमालाई भन्छु मैले गौरीलाई माया गर्छु भनेर।
यमुना, कपडा धुँदैछौ? होइन, यो केटी मसँग किन नबोल्या होला? होइन, यो केटी किन हो बोलाउँदा पनि सुन्दिने, एकोहोरो कपडा मिचेर बसिछ। मैले त्यस्तो रिसाउने कुरा त केही गरेको थिइनँ, किन नबोल्या होला त? ए यमुना, होइन के भयो तँलाई? किन नबोलेकी, किन रिसाएकी त मसँग?
त्यस्तो केही पनि भएको छैन काकी। अनि हजुरसँग म किन रिसाउनु?
हजुरले मलाई के गर्नु भएको छ रिसाउनलाई? छैन रिसाएको। हेर्नुहोस् न, लुगा कस्तो मैलो भएछ। अनि त्यो लुगा घोर्दा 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 म त एकोहोरो भएछु। अनि लुगामै ध्यान गएछ, हजुरले बोलाएको त सुन्दै सुनिनँ।
ए हो र? अनि यस्तो मैलो लुगा धुन किन एक्लै आएकी त? बासुलाई पनि सँगै ल्याएको भए त एकजनाले साबुन लाउने एकजनाले पखाल्ने हुन्थ्यो के रे।
त्यो त हो काकी, तर यति लुगाको लागि उहाँलाई किन दुःख दिनु भनेर म एक्लै आएँ।
ल यमुना, मेरो त गाग्री भरियो, जान्छु है। अब नटोलाइकन कपडा धोएर बस, फेरि टोलाउँदै बस्दै गर्दा कपडा जति त्यसै रहलान्।
तँलाई मैले के भनेको थिएँ बासु? त्यो गौरीसँग परै बस है भने हो कि होइन? तँ त झन् जहाँ जाँदा पनि धारो पँधेरो बाटो जहाँ जाँदा पनि त्यसकै पछि पछि हिँड्छस्। के सुनिस् तैँले? मलाई नटेरेको कि के हो तरिका भन् त?
मेरो अरू केही काम छैन त्यसको पछि लाग्दै हिँड्ने। म तलबाट आउँदै थिएँ, धारामा भेट भयो। कुरो यति हो।
मलाई त्यति धेरै मूर्ख पनि नठान तैँले, बुझिस्? तैँले त्यहाँ बाटामा भेटिया हो कि पछि पछि लाग्दै गयो हो भन्ने कुरो अघि पवित्राको कुराबाट मलाई स्पष्ट भइसकेको छ। अर्का अगाडि किन बोल्नु भनेर पो नबोले म। म फेरि पनि भन्दैछु बासु, तँ त्यो गौरीको पछि लाएर हिँड्न बन्द गर। हुने र चाहिने काम पो गर्नुपर्छ बाबु। हाम्रो घरलाई हुने सुहाउने, बुझे कि व्यवहार जाने कि सबै कुरा मिलाउन सक्ने भनेको यमुना नै हो। अब योभन्दा धेरै कुरा मैले केही गर्दिनँ, तोर्याएर यही विषयमा कुरा गर्न मैले गाली गरिरहन नपरोस्। ल भलै यसैमा छ तेरो।
आमा, म आफ्नो मनको रहर मारेर यमुनालाई आफ्नो बनाउन सक्दिनँ। न मलाई कसैको पछि लाग्नु छ, न कसैलाई जबरजस्ती आफ्नो बनाउनु छ।
होइन, यसले त्यो गौरीमा के देखेको भने? ए बाबा, रूप चाट्ने हो र? अलिकति राम्री हुँदैमा त्यसकै पछि लाएर हुन्छ? गुण व्यवहार हेर्नु परेन? तेरो लागि, यो घरको लागि यमुना भन्दा राम्रो मान्छे अरू छैन। ल मैले भनिदिएको छु, यमुना बाहेक तैँले अरू कुरा सोच्ने होइन।
यमुना यमुना यमुना, संसारमा यमुना बाहेक अरू कोही केटी छैन। मेरो पनि त इच्छा हुन्छ, चाहना हुन्छ, भावना हुन्छ। जहिले त्यसको कुरा गरेको छ। म एक गर्दिनँ, दुई गर्दिनँ, तिन गर्दिनँ, यमुनासँग बिहे कहिले पनि गर्दिनँ। विचार गर्नु होला।
ओ भाउजू नमस्कार।
नमस्कार नमस्कार। अनि बाबु कहाँ पुगेर आउनु भएको?
कहाँ पुगेर आउनु भाउजू, घरमा यसो नुन तेल सकिएर छ, तल पसलसम्म गएर आएको। अनि भाउजू चाहिँ कहाँ गएर आउनु भएको त?
म कहाँ जानु र बाबु, यसो गाउँतिर डुलेर आएँ कि। साँच्ची बाबु, तपाईँलाई एउटा कुरा सोध्नु थियो।
के कुरा भाउजू, भन्नुहोस् न।
गौरीको पनि बिहा गर्ने बेला भइसकेछ। यदि बिहा गर्ने हो भनेदेखि मसँग एउटा राम्रो घर खानदानको केटो छ, केटो इमान्दार पनि छ। के छ विचार?
अब यो कुरा त मलाई भन्दा नि भाउजू गौरीलाई नै सोधाइदिए राम्रो हुन्थ्यो। अब आजभोलिका केटाकेटीहरू अब बाबुआमाको करले बिहा गर्दैनन्। अब मैले हुन्छ गरिदेऊ नि त भनेर भएन, यो त उसैलाई सोध्नुपर्छ भाउजू, उसको मनमा के छ।
त्यही त है बाबु, तर उसको बारेमा गाउँमा केही गाईगुई कुरा पनि सुनेको थिएँ। फेरि बढेकी छोरी धेरै घरमा राख्नु पनि राम्रो होइन बाबु। बेलामा विचार गर्नुहोस् है, फेरि पछि तपाईँलाई कतै समस्या नआओस्।
गाई गुइँ रे? कस्तो गाई गुइँ भाउजू? फेरि छोरी हुर्की भनेर जसलाई पाए त्यसलाई दिइहाल्ने कुरो पनि त भएन नि।
गौरी र बासुको सम्बन्धलाई लिएर गाउँतिर पनि गाईगुई कुरा चल्न थालेको सुनेको छु। त्यति मात्रै कहाँ हो र बाबु, मैले अघि धारामा पनि दुईजनालाई सँगै देखेको थिएँ। हाम्री त्यस्ती राम्री फुल जस्तै फग्रिँदै गरेकी छोरीलाई त्यस्तो जाबो स्वास्नीले छोडेको त्यो बासुसँग चाहिँ सुहाउँदैन है बाबु। मैले त तपाईँहरूकै भलाइको लागि भने, बाँकी विचार तपाईँको।
एउटै गाउँमा बस्ने, अब पानी लिन जाने धारो पनि एउटै छ। अब पानी लिन जाँदा धारोमा सँगै देखियो भनेर त्यति शङ्का पनि गरिहाल्नु पर्दैन है।
हेर्नुहोस् है बाबु, हावा नलागिकन पात हल्लिँदैन। गाउँभरि जताततै त्यही कुरा सुन्थेँ, आज त मैले आफ्नै आँखाले देखेँ। हेर्नुहोस् है बाबु, भन्न त म के भन्नु, अब छोरीकै राम्रो होस् भन्नुको लागि भने हो।
त्यो त हो भाउजू।
ल ल बाबु, धेरै कुरा के गर्नु, अहिले म लाग्छु, बेलैमा सोच्नु होला।
बासु दाइ, किन यहाँ आएर एक्लै उभिनु भएको? तनावमा देख्छु त।
त्यस्तो केही भएको छैन माने भाइ, यसो जङ्गलको छेउमा हावा खाएर बसेको।
यहाँ एक्लै बस्नुभन्दा पनि उहाँ तल राम दाईको पसलमा केटाहरू बसेर रमाइलो गरिरहेका छन्, बरु उतै गएर रमाइलो गरौँ न।
मेरो अलिकति काम पनि छ, मिल्यो भने म पछि आउँछु नि, तिमी जाँदै गर ल।
हुन्छ दाइ, आउनु है।
ल।
केही क्षणपछि पुनः प्रयास गर्नुहोला। Sorry, the subscriber is not.
अघि धारमा त्यसलाई भेटेर पुगेन तँलाई? घर आएर पनि यही फोनमा झुन्डिएर त्यहीसँग कुरा गरेर भन्नुपर्छ? तैँले मलाई यो गाउँमा सिए उच्चो गरेर हिँड्न नदिने भइस होइन? बरु भन्, तँलाई बिहे गर्न मन लागेको छ भने म एउटा केटो खोजेर तँलाई बिहे गरेर अनुहार पठाइदिन्छु। तर गाउँमा तमासा देखाएर मलाई लज्जित बनाउने काम नगर छोरी।
बा, मैले त्यस्तो के तमासा देखाएर, मैले त्यस्तो के गरेर?
रुन्ची अनुहार लगाएर धेरै सोझो बन्न नखोज छोरी। मैले त्यो बासुसँग नजिक हुने कोसिस नगर भनेको होइन? अघि धारामा त्यहीसँग लठारेर बसेकी थिइस् रे त। बासु पढे लेखेको राम्रो मान्छे होला, तर त्यो बिहे गर्न लायक केटो होइन। त्यसमाथि त्यसकी आमा।
तर बा, धारोमा त।
अरू कुरा मलाई केही थाहा छैन छोरी। अब उपरान्त तेरो र बासुको कुरो मैले सुन्नु नपरोस् यो गाउँमा। तैँले मैले भनेको कुरा किन बुझ्दिनस् छोरी? म तेरो बाउ हुँ। मैले तेरो जहिले पनि भलो हुने कुरा मात्रै गर्छु। अहिले मैले भनेको कुरा तँलाई नराम्रो लाग्न सक्छ, पछि थाहा पाउँछस्।
आमा, मेरो कारणले गर्दा बासुजी हजुरसँग रिसाउनु भएको जस्तो छ। उहाँले मलाई चाहनुहुन्न भने हजुर बारम्बार किन मेरो कुरा गरिरहनुहुन्छ? जबरजस्ती गरेर कसैको मन जित्न सकिँदैन आमा। म चाहन्न मेरो कारणले गर्दा हजुर आमा छोराको सम्बन्ध नराम्रो नहोस्।
यो कुरामा म स्पष्ट छु यमुना, बासुको बिहे हुन्छ त तिमीसँगै हुन्छ। त्यसले मेरो कुरा नमानेर सुख पाउँछ भने पहिला मैले त्यसको कुरा माने, त्यसले भनेकै मान्छेसँग मैले बिहे गरिदिएँ हो, भएन त। अब पनि त्यही गल्ती गर्न दिन्छु त म त्यसलाई? बासुको बिहे हुन्छ तिमीसँगै हुन्छ।
तर आमा, बिहे भनेको जीवनभरि दुईजनाको साथ हो। बासुजीले पनि त मलाई सहजै स्वीकार्नु पर्यो नि। तपाईँको दबाबमा आएर उहाँले मसँग बिहे त गर्नुभयो, तर पछि केही गलत कदम उठाउनु भयो भने यसरी दबाब र कर्म भन्दा उहाँले जसलाई खुसी खुसी स्वीकार्नुहुन्छ उहीसँग घरजम गरिदिँदा राम्रो हुन्छ आमा।
म बासुलाई राम्रोसँग चिन्छु यमुना, उसले मेरो कुरा काट्दैन। आमा हो म उसको। अहिले बासुलाई बिहे गर्न मन नलाएर बहाना बनाएको हो कि दुई चार दिनपछि सबै कुरा मिल्छ भन्ने कुरामा म चाहिँ ढुक्क छु।
खै आमा, के हुन्छ त्यो त समयले बताउला, तर एउटै कुरा बारम्बार कोट्याइरहनु राम्रो हुँदैन।
ल त ल यमुना, अहिलेलाई यति भए पुग्छ। यो ओखलिया घाँस लगाएर हालिदेऊ बाख्रालाई। अब भोक पनि लाग्न लागिसकेको छ, म यसो तलतिर पुगेर आउँछु अनि खाजा बनाएर राख, खाजा खाउँला है त।
अलिक चाँडै आउनु है आमा।
ल ल ल, पाक्यो भने तिमी खाँदै गरे नि हुन्छ है मेरो भन्नु।
होइन, सँगै खाने।
ल ल ल, म निस्केँ अहिले, आइहाल्छु चाँडै।
ल।
पाकोस् न त, खानु छैन कसले बनाएको? मेरो आमालाई फकाएर मसँग बिहे गर्न चाहन्छौ होइन तिमी?
तपाईँले यो के भन्नुभएको? मैले आमालाई कहिले फकाएँ?
म सबै बुझ्छु। पहिला सोझी भनेर दुःख देखाएर मेरो घरमा छिर्यौ। मेरी सोझी आमालाई फकाएर मसँग बिहे गरेर यो घरमा बस्ने योजना छ होइन तिम्रो?
तपाईँले मलाई यस्तो सोच्नुभयो?
धेरै रोएर नाटक गर्नु पर्दैन। तिमी जस्तो मान्छेको म राम्रोसँग कुरा बुझ्छु। अब यहाँभन्दा बढी जान्ने भएर मेरो आमालाई फकाउने कोसिस गर्यो भने सदाको लागि घर छोडी जानु पर्ला।
बासु।
This program is sponsored by Hotel Kutumba. Produced by Highlights Entertainment. Travel partner East West Travel. Telecommunication partner Ncell. Digital partner Highlights Nepal.